आदरणीय श्रोता तथा दर्शकहरूमा नमस्कार। असल साथी रेडियो, असल साथी मिडिया, असल साथी मिडियाको युट्युब च्यानल, असल साथी रेडियोको फेसबुक पेज साथमा हाम्रो पात्रो मार्फत एकैसाथ प्रसारण भइरहेको कार्यक्रम स्वस्थानी व्रतकथा श्रवण गर्नको लागि हाम्रो स्टुडियोको अगाडि उपस्थित हुनुभएका तमाम श्रोताहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता पण्डित महेन्द्र ढकाल। श्रोता तथा दर्शकहरू, तपाईँहरू हामीलाई कहाँबाट सुन्दै हुनुहुन्छ अनि कहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो रेडियोको बारेमा, मिडियाको बारेमा कुनै सल्लाह सुझाव पनि छ भने पनि तपाईँहरूले दिन सक्नुहुनेछ। हामी तपाईँहरूको सल्लाह सुझाव अवश्य पनि लिनेछौँ। आज हामी स्वस्थानी व्रतकथाको 27औं अध्यायलाई आज श्रवण गर्नेछौँ। तपाईँहरूलाई यदि मनपर्छ भने कृपया लाइक, सेयर, कमेन्ट गर्न सक्नुहुनेछ र असल साथी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। असल साथी रेडियोको फेसबुक पेजमा तपाईँहरू जोडिन सक्नुहुनेछ। हामी रेडियो मार्फत विभिन्न किसिमका कार्यक्रमहरूलाई तपाईँहरू समक्ष पस्किरहेका छौँ। ती कार्यक्रमहरूमा तपाईँहरू सहभागिता जनाएर सोधिएको प्रश्नको उत्तर सही दिनुभयो भने तपाईँहरूले विभिन्न किसिमका उपहारहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। यो तपाईँहरूलाई अनुरोध गर्दै हामी 27औं अध्यायलाई श्रवण गर्नु पूर्व पुष्पाञ्जलीतर्फ लाग्दछौँ। पुष्पाञ्जलीको लागि एकाग्र चित्त भएर मनमा स्वस्थानी परमेश्वरीलाई स्मरण गर्दै आउनुहोस् लागौँ 27औं अध्याय श्रवण गर्नु पूर्व पुष्पाञ्जलीतर्फ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणकथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जलीलाई यदि स्वस्थानीको स्थापना गर्न भएको छ भने स्थापना स्थलमा स्वस्थानीको चरण कमलमा अर्पण गर्नुहोला र यदि छैन भने स्वस्थानीको पुस्तकमा अर्पण गरेर ढोगिदिनुहोला र एकाग्र चित्त भएर 27औं अध्याय कथा श्रवण गर्नुहोला। कृपया यदि मनपर्छ भने तपाईँहरूले लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला र असल साथी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यो कामना गर्दै आउनुहोस् लागौँ 27औं अध्याय श्रवण गर्नुतर्फ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त हे महारानी, स्वर्गका अप्सराले श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागेको देख्यौँ र तिनका संसर्गमा हामी पनि पूजा गर्न लाग्यौँ। त्यसैले केही विलम्ब भयो, क्षमा गर्नु अवश्य। तपाईँलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएको छ, लिनु अवश्य भनेर ढोलेहरूले भनेको सुनेर चन्द्रावती रिसले राता राता आँखा पारेर दाराकिटी नागले सास फेरे झैँ सुस्केर हाले मत्त हात्ती रिसाए झैँ ठुलो शब्दले गर्जेर, हे पापिष्ट हो, मलाई यस्ता वनमा एक्लै छाडी व्रत गर्न लाग्यौ। सेवकको धर्म यही हो। त्यस व्रतले तिमीहरूलाई खाना दिन्छ कि? मैले त स्वस्थानी भनेको सुनेकी पनि छैन। त्यो कहाँकी देवी हो? त्यसले के गर्न सक्छ? तिमीहरूले मलाई नटेरेको हो वनमा भएर पो, नत्र तिमीहरूलाई मारि नै हाल्ने थिएँ।
कहिले पुगौँला भनी हतपताई आएकी मलाई विलम्ब गरिदियौ। अपराधीमा पनि ठुला अपराधी रहेछौ पनि बाँदर कुदे कुदे झैँ कुदेर डोलेका हातबाट स्वस्थानी परमेश्वरीको प्रसाद खोसी थुथु थुथु गरी गोडाले कुल्चिन र अब पनि यसै गरौला कि चाँडै लैजाओ भनिन्। बिचरा डोलेहरू आँखाबाट आँसु खसाल्दै केही पनि नबोली मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी सरक्क डोली बोकेर खुरु खुरु हिँडे। लावण्य देशका नजिक साली नदी थिइन्। त्यहाँ पुगेर नदी तर्न लाग्दा श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको हुनाले अकस्मात चँदुवा टाँगे जस्तो बादल उठ्यो र आँधी समेत आएर मुसलधार पानी पर्न थाल्यो। पुल भाँचियो र चन्द्रावती डोलीबाट खसिन्। डोलेहरू श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले पंक्षीको रूप भई कला कैलाश पुगे आनन्दले रहे। जो मनुष्य श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्ला त्यसले त्यो पद पाउनेछ। त्यहाँ उपरान्त चन्द्रावती महापातकी भएर जलभित्र नै रहिन्। चन्द्रावती खसेदेखि साली नदी बगिनन्, स्थिर भएर रहिन्। माझीहरूले यस्तो देखेर यो के आश्चर्य भयो, यस नदीमा ग्राह आइबस्यो कि नाग आयो अथवा यज्ञमा केही उत्पात हुन लागेकोले यस्तो भयो भनेर नवराज राजालाई गई भने, हे राजन, साली नदी बग्दिनन्, स्थिर भएकी छन्, यस्तो हामीले सुनेको पनि थिएन, आज आँखाले देख्यौँ, हजुरले विचार गर्नु पर्यो। यस्तो कुरा माझीहरूका मुखबाट सुनेपछि नवराज राजाले मन्त्रीहरूलाई डाकी माझीले भनेका कुरा भनेर लोक समेत भएर साली नदीमा पुगी माझीहरूलाई पानीमा जाल हाल्न लगाए। केही जन्तु छ कि भनेर माझीहरूले जाल हाले हेर्दा चन्द्रावती जालमा अल्झेर आइन्। चन्द्रावती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठी उब्जेकी, हात पाउ खसेकी, शुद्धि केही नभएकी, मुडो जस्तै भएर चन्द्रावतीलाई देखि यो वस्तु हो भनी ठम्याउन नसकी नदीका किनारमा मिल्काइदिए। जलभित्र पसेर पनि खोजे, केही पाएनन् र महाराजा हामीले केही पाउन सकेनौँ भने। यस्तो माझीहरूको कुरा सुनेर नवराज राजाले, हे गङ्गे, मैले केही जान्न सकिनँ, मदेखि प्रसन्न हुनुहोस् भनेर पार नवरत्न गाईको दुध दही समेतले अर्घ दिए अनि साली नदी बग्न थालिन्। यो देखि नवराज राजाले आश्चर्य मान्दै लोक समेत भएर दरबारमा फर्के। त्यहाँ उपरान्त चन्द्रावती क्षणमा मूर्छा हुने, क्षणमा चेष्टा हुने, क्षुधा तृषाले पीडित भएर महाकष्ट पाएर मुडो झैँ भएर साली नदीका किनारमा परिरहिन्। एक दिन साह्रै भोक लागेर खानेकुरा केही पाइनन् र माटो नै खान्छु भनेर हातमा लिइन्। त्यो माटो पत्थर भयो, त्यही पनि खान खोज्दा हाड भयो, त्यही पनि खान खोज्दा खरानी भयो, त्यही खरानी पनि खान मुखनिर लैजाँदा बतास आई उडाएर लग्यो। स्वस्थानी परमेश्वरीलाई निन्दा गरेकी हुनाले शीत ताप भोक प्यासबाट हुने अनेक दुःख सहिरहिन्। त्यहाँ उपरान्त नवराज राजाले आफ्ना राज्याभिषेकका ब्राह्मणहरूलाई भोजन गराउँदै श्रद्धापूर्वक दक्षिणा दिँदै विदा गर्दै गए। अग्निपुरका कपिल नाम गरेका दुई भाइ ब्राह्मण पनि भोजनमा जान त्यतैबाट आएका थिए। तिनलाई चन्द्रावतीले देखिन् र तिमीहरू को हौ, कहाँ जान लागेका भनेर सोध्याइन्। ब्राह्मणहरू भन्दछन्, हामी कपिल नामका ब्राह्मण हौँ, नवराज राजाको ब्राह्मण भोजनको निमन्त्रणा लावण्य देश जान आएका हौँ भने। तब चन्द्रावती भन्दछिन्, ये ब्राह्मण हो, कति दिन भयो मैले केही खाएकी छैन, तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिए पुण्य होला, म अनाथमाथि दया गर भनिन। तब ब्राह्मण भन्दछन्, हे पापिनी, हामी हुन्छ भन्न त सक्दैनौँ, किनभने राजाको दरबारमा के कसो हुन्छ, विशेष हामी ब्राह्मण जातिले ल्याउन नहुने वस्तु दिए भने त ल्याउला, ल्याउन नहुने वस्तु दिए कसो गरौँला, यस अर्थले आशा गरी नरहनु भनेर ब्राह्मणहरू हिँडे। नवराज राजाले आउँदै गरेका ब्राह्मणहरूलाई भोजन गराई दक्षिणा दिई विदा गर्दै जान्थे। ब्राह्मणहरू पनि नवराज राजालाई आशीर्वाद दिएर आनन्दपूर्वक आफ्नो आफ्नो घरमा जान्थे।
ते नै बिदा भई जाने मध्ये ती कपिल ब्राह्मणले अघिको कुरा सम्झे, त्यसै जाउँ भने त्यो पापिनी आशा गरिदियोले, केही मागौँ भने कसरी मागौँ, कस्तो लोभी रहेछ भन्ने छन् कि भनेर केही भन्न नसके। भोजन गरेको ठाउँमा कहिले जाने कहिले आउने गर्न लागे। तिनीहरूको हाल गोमाले देखेर भण्डारीहरूलाई बोलाइन्, हे भण्डारी हो, ती दुई ब्राह्मणले खान पाएनन् र के हो कि सन्तोष भएनन् र हो, किन यताबाट उता उताबाट यता गरिरहेका छन्, गई सोधा भनिन्। तब भण्डारीहरू ब्राह्मण भाटौँ पुगी भन्दछन्, हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि अथवा सन्तोष भएन कि इच्छा भए फेरि भोजन गर हिँड भन्दा ब्राह्मणहरू भन्दछन्, भण्डारे हो, हामीहरूले इच्छापूर्वक भोजन गर्यौँ, तृप्ति पनि भयो। हामी यहाँ आउँदा साली नदीका तिरमा शरीरमा कुष्ठ भएकी, हात पाउ खसेकी स्त्री जातिले कहाँ जान्छौ भनी सोधिन्। हामीले राजाको ब्राह्मण भोजनमा जान्छौँ भन्दा तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए, कति दिनदेखि खाएकी छैन भन्ने थिए। त्यसर्थ त्यसै जाउँ भने त्यो आशा गरिरहेकी होली, केही लगिदेऊ भने कसरी मागौँ भनेर यताउता गरेको हो। ती ब्राह्मणका मुखबाट यस्तो सुनि भण्डारीहरूले यो सबै कुरा गोमा राजमातालाई भने। गोमा राजमाताले दुई ब्राह्मणले बोक्न सक्ने जति अन्न देऊ भनी हराइन्। तब हवस् भनेर भण्डारे भण्डारमा राखेको वस्तु लिन जाँदा सबै वस्तु बिलाए। यस्तो अद्भुत आश्चर्य भएको देखेर राजमाता बाटौँ गई हात जोडी राखेका ठाउँमा केही छैन। भण्डारीहरूले गोमालाई भने। अनि राजमाता आफै भण्डारमा गएर हेरिन् त दिने जस्तो वस्तु केही देखिनन् र आफूलाई भनेर पकाइराखेको भात देऊ भनिन्। भण्डारीले त्यही भात लिएर गई ब्राह्मणहरूसित भने, हे ब्राह्मण हो, त्यसको नाउँ लिने बित्तिकै राजाको भण्डारको वस्तु लुप्त भयो, राखेका ठाउँमा केही छैन। यो राजमातालाई पकाएको भात छ, लगिदेऊ भनेर सुम्पे। बिचरा ब्राह्मणहरू बहुतै शरम मानी भात लिएर दरबारबाट बाहिर निस्के। ब्राह्मणहरू जाने बित्तिकै राजाको भण्डार पहिलेको जस्तै भरिपूर्ण भयो। राखेका सारा वस्तुहरू उही उही ठाउँमा उस्तै उस्तै देखिए। हे अगस्त्य मुनि, श्री स्वस्थानी देवीको निन्दा गरेको पापले चन्द्रावतीको जो दशा भयो त्यो तिमीलाई सुनाए। अब म अगाडिको अध्यायमा उसै चन्द्रावतीले श्री स्वस्थानीको शरण पर्दा उद्धार भएको कथा सुनाउँदछु। एकाग्र चित्त भई ध्यानपूर्वक सुन। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीया व्रतकथायं नवराज ब्राह्मण भोजनं नाम सप्तविंशत सब नारायण हरे हरे। हामीले आज 27औं अध्यायलाई पनि श्रवण गरिसक्यौँ। श्रोता तथा दर्शकहरू, तपाईहरूलाई कस्तो लाग्यो कार्यक्रम? कृपया सल्लाह सुझाव दिन सक्नुहुनेछ र असल साथी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। यो कामना गर्दै आउनुहोस् लागौँ अब मन्त्र पुष्पाञ्जलीतर्फ। पुष्पाञ्जलीको लागि एकाग्रचित्त भएर हातमा फुल लिनुहोला। यदि फुल नभए पनि मनरूपी फुललाई हातमा सजाएर पुष्पाञ्जली गर्नुहोला। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयः। अपुत्रः पुत्रिणः सन्तो पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तो जीवन्तो शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्धारकथा प्रसङ्ग। या कुन्देन्तु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता श्यामं पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तत् मन्त्रपुष्पाञ्जलि समर्पयामि तथा समर्पयामः। श्री स्वस्थानी परमेश्वर्यै नमः। स्वस्थानीको चरण कमलमा पुष्पाञ्जली अर्पण गर्नुहोला र यदि स्वस्थानीलाई प्रसादी लगाउनु भएको छ भने प्रसाद सम्पूर्ण दर्शक श्रोताहरूलाई वितरण गरिदिनु होला, भक्तजनहरूलाई वितरण गर्नुहोला र आफूले पनि प्रसाद ग्रहण गर्नुहोला। यो भन्दै आज पनि कार्यक्रम स्वस्थानी व्रतकथाबाट बिदा हुने बेला भइसकेको छ। तपाईँहरू कहाँबाट सुन्नुभयो, कहाँबाट हेर्नुभयो, कृपया यदि कार्यक्रम मन पर्यो भने लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला र असल साथी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यो कामना गर्दै आजको कार्यक्रम स्वस्थानी व्रतकथाको यो अध्यायबाट पनि म कार्यक्रम प्रस्तोता पण्डित महेन्द्र ढकाल बिदा हुन चाहन्छु। नमस्कार। तपाईँहरूको बाँकी समय सुखमय रहोस्।